यो आज चाहिँ विशेष गरी 2082 साल कार्तिक 10 गते हुन गइरहेको छठ पर्वको उपलक्ष्यमा चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका खोला, ताल, पोखरीहरूमा कसरी चाहिँ काठमाडौँ महानगरपालिकाले यो छठ पर्व मनाउनको लागि, पूजा गर्नको लागि चाहिँ व्यवस्थापन गरिएको छ, त्यो विषयमा चाहिँ जानकारी दिन हामी खोजिरहेको छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर बुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता चाहिँ के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै सिलसिलामा हामीले तोकिएका स्थानहरू र हामीले व्यवस्थापन गरेका स्थानहरूको म नाम लिँदैछु। कमल पोखरी वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरी, त्यस्तै गौरीघाट 6, 7, 8 लाई लोकेट गरेर गौरीघाट, त्यसपछि बोक्सी दह वडा नम्बर 14 मा रहेको बोक्सी दह, त्यस्तै बागमती दोभान वडा नम्बर 32 मा रहेको बागमती दोभान, त्यस्तै वडा नम्बर 13 मा रहेको टंकेश्वर, त्यस्तै वडा नम्बर 14 मा रहेको बल्खु कुमारी क्लबको अगाडिपट्टि, त्यस्तै कुलेश्वर भलिबल ग्राउण्ड जहाँ चाहिँ त्यहाँ मन्दिर छ, र अर्को रामघाट वडा नम्बर 20, त्यो ठाउँमा चाहिँ हामीले केही दिनदेखि नै त्यो सरसफाइ गरिरहेको र त्यो ठाउँमा कुनै किसिमको समस्या भएमा हाम्रो महानगर प्रहरीको कन्ट्रोल रुममा फोन गर्नलाई र महानगरपालिकाको कल सेन्टरमा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र त्यहाँ हाम्रो प्रहरीहरू रहनेछन्। त्यहाँ कुनै किसिमको समस्या भएको खण्डमा हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यहाँ कुनै किसिमको चाहिँ उ नमानिकन चाहिँ आरामपूर्वक चाहिँ आफ्नो छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसको साथसाथै त्यो एरियामा जुन ठाउँमा चाहिँ हामी छठ पर्व मनाउँदैछौँ त्यो ठाउँमा चाहिँ सकेसम्म सवारी साधनहरू चाहिँ त्यहाँ पार्किङ नगर्नलाई अनुरोध गर्न चाहन्छौँ। त्यहाँ उहाँले ल्याउने सामानहरू त्यहाँ पिक एन्ड ड्रपको व्यवस्था गरेर ती सवारी साधनहरूलाई पुनः आफ्नो चाहिँ सम्बन्धित ग्यारेजमा लानलाई समेत म अनुरोध गर्न चाहन्छु, किनभने त्यो ठाउँमा यसै पनि चाहिँ भिडभाड हुन्छ र त्यहाँ सवारी साधनहरूको पार्किङ गर्दाखेरि हाम्रो चाहिँ स्पेसहरू धेरै कम भएको र त्यसले समस्या हुने कारणले गर्दाखेरि चाहिँ त्यो सवारी साधनहरू चाहिँ स्वयं आफ्नै पार्किङ स्थलमा फर्काएर पुनः भोलि जाँदाखेरि चाहिँ लिएर आउनलाई समेत अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरो, हामीले ती ठाउँहरूमा जेसिबी मेसिनहरू, त्यसपछि ब्रुमरहरू सहित हामीले चाहिँ झन्डै 300 350 को सङ्ख्यामा सरसफाइ कर्मचारी र महानगर प्रहरी चाहिँ त्यहाँ खटिएको छ र त्यसको लागि चाहिँ सबैले सहयोग र एकदम हर्षोल्लासका साथ छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामीले विगत वर्षमा चाहिँ यसपालि झन् व्यवस्थित तरिकाले चाहिँ त्यो छठ पर्व जहाँ मनाउन आउनुहुन्छ, जहाँ चाहिँ ताल छ, जहाँ पोखरी छ, जहाँ खोला छ, त्यहाँ तयारी छ, त्यहाँ कुनै किसिमको कमी कमजोरी छैन। अब श्रद्धालुहरूले कसरी मनाउनुहुन्छ त्यो आफ्नो कुरा रह्यो। अहिले देशको वर्तमान परिस्थितिलाई हेरेर उहाँले कस्तो महसुस गर्नु भएको छ, के भएको छ, त्यो कुरो त उहाँहरूको रह्यो। तर हाम्रो तयारी व्यवस्थित र कुनै किसिमको कमी कमजोरी नहुने गरी चाहिँ हामी तयारी गरेका छौँ। हामीले पोहोर साल चाहिँ कुनै पनि त्यो ताल, सार्वजनिक स्थानमा ताल, पोखरी, खोलामा कसैले पनि चाहिँ छठ पर्वको नाममा पैसा उठाउन पाउने छैन। त्यहाँ व्यवस्थापन गर्नको लागि त्यहाँका सङ्घ संस्था, त्यहाँका क्लब लगायत वडा कार्यालयबाट सहजीकरण हुनेछ। त्यहाँ सहजीकरण गर्नलाई कसैले भोलिन्टियरको रूपमा काम गर्नलाई कसैले रोकेको छैन। तर त्यो श्रद्धालु मैत्री हुनुपर्छ, भक्तालु मैत्री हुनुपर्छ र कुनै किसिमको चाहिँ शुल्क लिने अथवा कसैले गरेको खण्डमा हामीलाई जानकारी गराउन समेत अनुरोध गर्न चाहन्छौँ। त्यस्तो उप चाहिँ हामी कारवाहीको दायरामा ल्याउँछौँ। अहिलेसम्मको चाहिँ मलाई जानकारी भएसम्म चाहिँ त्यो चाहिँ यो सवारीको सेड्युल चाहिँ आइसकेको छैन। अब सायद भोलिसम्म थाहा होला त्यहाँ को को जानुहुन्छ, जो पनि जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ भिआइपीहरू जाने क्रममा हामीले गर्नुपर्ने जिम्मेवारी, हामीले गर्नुपर्ने कामहरू हामी गर्ने नै छौँ। अब को को आउनुहुन्छ अहिलेसम्म त्यो सेड्युल मलाई प्राप्त भएको छैन। हामीले करिबन करिबन सकि नै सकेको छौँ र काहीँ छुटपुट भएको खण्डमा पनि त्यसलाई हामीले हेरेर त्यो छठ पर्व नसकेसम्म हामी स्ट्यान्ड बाईकै रूपमा चाहिँ सरसफाइ कर्मचारी लगायतको आवश्यक पर्ने जनशक्ति परिचालन गर्नेछौँ।